नमस्ते। धेरैले प्रश्न गर्ने गर्नुहुन्छ कि तपाई के काम गर्नुहुन्छ, तपाई के काम गर्नुहुन्छ भनेर मलाई चाहिँ धेरैले प्रश्न गर्नुहुन्छ। As a online marketer, as a digital online marketer म के काम गर्छु र हामीले कसरी काम गरिरहेका छौँ, कसरी हामीले काम गरिरहेको छौँ भन्ने कुरा चाहिँ आज म तपाईहरुलाई बताउन गइरहेको छु। यो चाहिँ धेरैले गरेको धेरैवटा प्रश्नहरूमध्ये मुख्य प्रश्न आज मैले यसलाई चाहिँ आज चाहिँ तपाईहरुको निम्ति राख्न चाहिरहेको छु। र सर्वप्रथम म के काम गर्छु भन्दाखेरि त्यो चाहिँ म तपाईहरुलाई पोइन्ट वाइज नै भन्ने छु। र यदि तपाईहरु पनि गर्न चाहनुहुन्छ, यदि तपाईहरु पनि घरमै बसेर एउटा एज अ अनलाइन मार्केटर भएर ल्यापटप इन्टरनेटको सदुपयोग गरेर कसरी अनलाइन बिजनेस सुरु गर्ने, कसरी आफूलाई आफ्नै घरबाट एउटा कसरी स्टार्टअप बिजनेस गर्ने भन्ने कुरा यदि तपाईहरु पनि चाहनुहुन्छ भने तपाईले मसँग तलको लिङ्कमा गएर तपाईले मसँग जोडिएर तपाईले मसँग कुरा गर्न सक्नुहुन्छ। मेसेन्जरबाट, फेसबुकबाट तपाईले मसँग लिङ्कअप भएर मसँग कुरा गर्न सक्नुहुन्छ। र आज म ढिलो नगरी सुरुवात गर्न चाहन्छु। के चाहिँ हो त हामीले अनलाइन मार्केटर भन्नुहोस्, इन्टरनेट मार्केटर, डिजिटल मार्केटर भन्नुहोस्, जुनै पनि भए पनि हामीले गर्ने काम के हो भन्दाखेरि फर्स्टमा पोइन्ट वान हामीले फर्स्टमा गर्ने काम भनेको एउटा फर्स्टमा हामी डिजिटल प्रडक्ट सेल्स गर्छौँ। अब फेरि यहाँ कतिपय साथीहरूलाई डिजिटल प्रडक्टको बारेमा थाहा नहुन सक्छ। डिजिटल प्रडक्ट भनेको के हो त? फर्स्टमा डिजिटल प्रडक्ट भनेको जस्तै इलेक्ट्रिक डिभाइसद्वारा युज हुने, जस्तै एप्लिकेसन, हामीले छुन चाहिँ सक्दैनौँ तर त्यसलाई युज गर्न सक्छौँ। जस्तै एप्लिकेसन छन्, इबुक, भिडियो, जस्तै अनलाइन कोर्सेसहरू, सफ्टवेयरहरू, यस्तो सबै प्रडक्टहरू चाहिँ के हो भन्दाखेरि डिजिटल प्रडक्ट हुन्। अब यो डिजिटल प्रडक्ट पनि म सेल्स गर्छु। अब तपाईँले भन्नुहुन्छ डिजिटल प्रडक्ट किन काम लाग्यो? यदि तपाईँले नै आफ्नो बिहानदेखिको रुटिन हेर्ने हो भने हामी एउटा मानिसलाई चाहिँ बिना तपाईँले डिजिटल प्रडक्ट बिना आजभोलि लाइफ तपाईँको एकदमै अघि बढाउन सकिँदैन र गाह्रो पनि छ। त्यो बिना अघि बढ्न चाहनुहुन्छ भने त्यो असम्भव प्राय छ। असम्भव प्राय त नभनौँ, तर तपाईँलाई गाह्रो हुन्छ। जसरी तपाईँ उठेदेखि कति कुरा न्युज पेपर पढ्नुहुन्न, पत्रिका पढ्नु, अनलाइनमा पढ्नुहुन्छ, तपाईँ टिभीमा होइन तपाईँ युट्युबमा भिडियोहरू हेर्नुहुन्छ, फेसबुक एप चलाउनुहुन्छ, फोटो एडिट गर्ने एडिटरहरू चलाउनुहुन्छ। भनौँ न तपाईँलाई दैनिक जीवनमा धेरै किसिमको डिजिटल प्रडक्टले चाहिँ सहयोग गरिरहेको हुन्छ। र यो तपाईँलाई यो प्रडक्टहरू चाहिँ के पनि गर्न सकिन्छ भने हामीले सेल पनि गर्न सक्छौँ। जस्तै मैले अहिले चाहिँ जस्तै विभिन्न ग्राफिक डिजाइनरको कोर्सहरू, वेब डिजाइनिङको कोर्सहरू, अनि how to become online marketer, कसरी तपाईँ अनलाइन मार्केटरमा कसरी तपाईँ स्टार्टअप बिजनेस गर्ने, स्टेप बाई स्टेप हामीले चाहिँ कोर्सहरू रेडी गरेका छौँ। त्यो कोर्सहरू म सेल्स गर्छु। सर्वप्रथम यो गर्छु। अब यो कोर्सहरूले चाहिँ तपाईँलाई कसरी हेल्प गर्छ त? डिजिटल कोर्स के तपाईँले बेच्ने अथवा किन्नेलाई कसरी सहयोग हुन्छ त्यो तपाईँले राम्रोसित नै थाहा छ। किन भन्दा हामी पहिले जस्तै हामी कुनै पनि इन्स्टिट्युटहरूमा गएर कुनै पनि ट्रेनिङ लिनुभन्दा फेरि अनलाइनमा हामी ट्रेनिङ लिन धेरै नै रुचाउँछौँ। र त्यो अनलाइन ट्रेनिङबाट तपाईँले पढेर एज अ तपाईँले त्यही क्षेत्रमा तपाईँले काम कसरी स्टार्ट गर्ने भन्ने कुराहरू चाहिँ हामीसँग चाहिँ कोर्स रेडी गरेका छौँ। त्यो कोर्सहरू म बेच्छु। यो भयो एक नम्बरको डिजिटल प्रडक्टको बारेमा र त्यो म सेल्स गर्छु, एउटा काम भयो। अनि अर्को काम छ, अर्को हामीले के गर्न सक्छौँ भन्दाखेरि अर्को छ फिजिकल प्रडक्ट सेल्स। हामी के पनि गर्छौँ भन्दाखेरि फिजिकल प्रडक्टहरू पनि सेल्स गर्न सक्छौँ। जसरी तपाईँले अलिबाबा, अलिएक्सप्रेस, सस्तो डिल नेपालकै, दराज.com, जसरी एमाजोन छ, यिनीहरू जस्तै तपाईँले पनि एउटा एज अ अनलाइन मार्केटर भएपछि, तपाईँ डिजिटल अनलाइन मार्केटर भएपछि तपाईँ यो प्लेटफर्ममा आउनुभयो भने तपाईँले इ कमर्स साइटबाट तपाईँले विभिन्न फिजिकल प्रडक्टहरू कसरी सेल्स गर्ने भन्ने कुराहरू पनि तपाईँले जानकारी पाउनुहुन्छ। र एज अ म इन्टरनेट मार्केटर भएर त्यो काम पनि गर्छु, दोस्रो कुरा। अनि अर्को छ हामीले तेस्रो कुरा के छ भन्दाखेरि, तेस्रो कुरा हामीले गर्ने कुरा भनेको एड एजेन्सी। तपाईले आजभोलि देखिरहनु भएको छ कि कति हरेक बिजनेस इभेन्ट प्रोग्राम, हरेक बिजनेस इभेन्ट अथवा प्रोग्रामहरूलाई एउटा फेसबुकमा एडहरू तपाईले देख्न सक्नुहुन्छ। धेरैभन्दा धेरै तपाईले लोकल बिजनेसहरूलाई, तपाईले आफ्नो समाजमा भएको लोकल बिजनेसहरूलाई तपाईले प्रमोसन गर्न सक्नुहुन्छ। तपाईको रेस्टुरेन्ट होस्, ट्रेकिङ बिजनेस होस्, कुनै पनि बिजनेस होस्, फर्निचरको छ भने फर्निचर, तपाई कुनै पनि स्कुल छ, तपाईले नयाँ स्कुल त्यो स्कुल होस्, हरेक चिजलाई चाहिँ हामीले फेसबुकबाट सम्बन्धित व्यक्तिले भनेको ठाउँमा भनेको उमेर समूहलाई हामीले चाहिँ मासमा पुर्याउने काम गर्छौँ। त्यो पनि एउटा अनलाइन मार्केटरको काम हो। र मैले अहिले अर्को 4 नम्बर अर्को हामी के गर्न सक्छौँ भन्दा हरेक बिजनेसहरूलाई चाहिँ हामीले कसरी चाहिँ त्यो बिजनेसलाई चाहिँ अनलाइन प्रमोसनबाट लग्ने भनेर चाहिँ एउटा हामीले चाहिँ बिजनेस मोडल प्रोभाइड गर्छौँ। जस्तै रेस्टुरेन्ट भयो, रेस्टुरेन्टमा कसरी हामी स्टाफ म्यानेजमेन्ट गर्छौँ, कसरी रेस्टुरेन्टमा डेकोरेसन गर्छौँ, कसरी रेस्टुरेन्ट चलाउँछौँ। रेस्टुरेन्ट चलाउनलाई किन भन्दा हामीले लगानी, कुनै पनि बिजनेस लगानी गरेर मात्र भएन, अब त्यो बिजनेसलाई चलाउनु पर्यो, टिकाउनु पर्यो। त्यसको लागि के चाहिन्छ त? सल्लाह सुझावहरू पनि त चाहिएला, प्रमोसन आइडिया चाहिएला, हैन? अनलाइनबाट मार्केटिङ थ्रु कसरी जाने चाहिएला। त्यसो हुँदा हामीले डिजिटल मार्केटर भएपछि विभिन्न काम गर्न सक्छौँ। अर्को चाहिँ मैले रेगुलर रूपमा अर्को काम के गरिरहेको पनि छु भन्दाखेरि चाहिँ मैले चाहिँ हरेक दिन विभिन्न समय तालिका मिलाएर चाहिँ विभिन्न विदेशमा रहनुभएका दाजुभाइहरू अथवा नेपालमा पनि बसेर अनलाइन बिजनेसबारे चाहिँ इच्छा भएको व्यक्तिहरूलाई चाहिँ मैले चाहिँ विशेष त कोचिङ क्लास पनि दिइरहेको छु। एज अ मैले चाहिँ anushbhai.com मा कोचको काम पनि गरिरहेको छु। विभिन्न विद्यार्थीहरूलाई हरेक समय तालिकामा विभिन्न टाइममा अनलाइन मार्केटिङ भनेको के हो र अनलाइन मार्केटिङले कसरी तपाईलाई तपाईको पर्सनल डेभलपमेन्टमा कसरी ध्यान दिन्छ, तपाईलाई कसरी इन्कम जेनेरेट गराउँछ। जसरी तपाईले अहिले ल्यापटप इन्टरनेटलाई जस्ट फोटो पोस्ट गर्न अथवा इन्टरटेनमेन्टको लागि युज गरिरहनु भएको छ भने कसरी चाहिँ यसलाई इन्कमको स्रोत बनाउने, कसरी यसलाई आम्दानी गर्ने माध्यम बनाएर हामी अघि बढ्ने भन्ने कुरा मैले चाहिँ दैनिक रूपमा कोचिङ गर्दै पनि आइरहेको छु। र तपाईहरु पनि चाहनुहुन्छ भने मसँग जोडेर तपाईले मसँग पनि कोचिङ क्लास लिन सक्नुहुनेछ। मैले चाहिँ अहिले गर्ने काम यति हुन्। यदि तपाईहरु पनि घरमा बसेर काम गर्न चाहनुहुन्छ बिल्कुलै नयाँ क्षेत्रमा, यदि तपाईलाई पुरानो काम गर्ने मजा आउँदैन, केही नयाँ गरौँ भने तपाईसँग जोस छ, एउटा तपाईसँग प्यासन छ भने, लगाव छ भने तपाईले यो क्षेत्रमा तपाईले पनि काम गर्न सक्नुहुन्छ। न कि पैसा भएर मात्र यो काम गर्न सकिन्छ भन्ने होइन। तपाईसँग पैसा छ, ल म अनलाइन बिजनेस गर्छु, अनलाइन मार्केटिङमा म पनि गर्छु भनेर तपाईहरु सोचेर आउनुभयो भने अवश्य पनि तपाईले यो बिजनेसमा तपाई फेल हुनुहुन्छ। यदि तपाईसँग निरन्तर लाग्ने क्षमता छ, तपाई नयाँ काम गर्दैछु म, अब यसमा लागेर म इन्कम गर्छु भनेर तपाई यदि त्यो चाहनुहुन्छ भने आउनुस्, अवश्य पनि तपाई सक्सेस हुनुहुन्छ। तपाईको निरन्तर गरेको कार्यले तपाईलाई एउटा सफल व्यक्ति बनाउँछ भन्ने विश्वास गर्नुस्, आउनुस्, हामीसँग जोडिन सक्नुहुनेछ। र यदि तपाईलाई पनि अनलाइन मार्केटिङ सम्बन्धी विभिन्न कामहरू गर्नु मन छ भने तपाईले मसँग डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो फेसबुकमा जोडेर, मेरो वेबसाइटमा तपाईले देख्न सक्नुहुनेछ। यति भन्दै आज म तपाईहरु सामुबाट बिदा हुन चाहन्छु। धन्यवाद।